निष्पक्ष पत्रकार हो भने यसले दार्चुलामा ती गरिब मान्छेहरूका जसले चाहिँ ज्यान गुमाइरहेथे त्यो ठाउँमा गएर हर्क साम्पाङले एउटा पुल बनाइदिनु भयो, त्यहाँको मान्छेहरूको मुहारमा खुसी ल्याइदिनु भयो। त्यो कुरा किन यसले आफ्नो एउटा लाइन पनि भन्न सकेन, बोल्न सकेन? यसले त्यतिखेर किन आवाज उठाएन जतिखेर जनकपुरमा जानकी मन्दिरमा एकजना नेपालीलाई पस्न दिएन, भेदभाव गरियो, त्यतिखेर किन आवाज उठेन? अनि अहिले यसरी चुरमुराएका छन् क्या। तर किन अनि अझ के भनेको छ, एक मुठी जनता मात्रै यो हर्क साम्पाङको जनता हो उसको लागि भनेको छ। हो, किनभने एक मुठी जनता तिमीहरूको सरकारमा अटाएन क्या। जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भने जस्तो नेपालीहरूमा जसलाई कुनै पनि सरकारले समेट्दैन नि त्यो मान्छेहरू हर्क साम्पाङको हो क्या। यस्ता मान्छेलाई पत्रकार भनिँदैन, यस्तालाई झोले भनिन्छ, भरौटे भनिन्छ। सरकारले यसो बिस्कुट दिएर होइन पालिन्छ नि।
सिधा कुरा जनतासँग पत्रकारज्यू ध्यान दिएर सुन्न है। फेरि हर्क साम्पाङलाई गिराउनको लागि, सकाउनको लागि, ढलाउनको लागि सत्ता पार्टी नै लागि परेको रहेछ नि त, यहीँबाट थाहा पायो नि त होइन। अनि एकजना जो भर्खर घुँडा टेक्दै गरेको एकजना रबिना खातुन बहिनी, जसको चाहिँ चरित्र हत्या विगत 7-8 महिनादेखि अगाडिदेखि नै भइरहेको है, यसमा सरकार समक्ष न्याय माग्दाखेरि पनि न्याय नपाएकी, अनि हर्क साम्पाङसँग नाम जोडेर तथनाम गाली गलोच र चरित्र हत्या। सुन है, जनता के अरे सिधा कुरा जनतासँग भन्ने एउटा मिडिया चलाउने व्यक्तिले निष्पक्ष रूपमा है जो व्यक्तिहरूसँग कुराकानी गरेर त्यो व्यक्तिहरूको समाचार बनाउने कि नबनाउने तिमी।
होइन हौ साथीहरू, अर्काको के कुरा गर्नु हौ, आफ्नै काम गरौँ न भन्छु, फेरि यस्ता यस्ता झिँगा मसिना आइहाल्छ नि त। होइन, फेरि यो दाजुले के भनेछ भने हाम्रो माननीय हर्कराज साम्पाङज्यूलाई मलाई हर्क साम्पाङको टिप्पणी नै गर्नु थिएन, यस्ता मान्छेको अरे। यस्तो भने चाहिँ कस्तो? हँ? अनि तिमी जस्तोले टिप्पणी गर्नु सुहाउँछ उहाँलाई? होइन, तपाईँ त्यही सिधा कुरा जनतासँग भन्दै सिधा कुरा सकारीदेखि सिधा जेलसम्म पुग्नेको भाइ होइन?
हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्।
र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हो, होइन? इन्टरभ्यू मेरो लिनु नि, मुख चुप बनाएर तपाईँको पत्रकारिता होइन नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा।
यो हर्क साम्पाङ साला यो गाई बल्लोको छाला खानेले गर्नसम्म गरेको छ साथीहरू, यतिसम्म गरेको छ कि यतिसम्मको अन्याय गरेछ कि यसले सरकारमाथि, यतिसम्मको सरकारमाथि आलोचना गरेको छ कि यो साला गाई बल्लो छाला खाने सांसद कसरी भयो भन्ने कुरा हो कि सबैभन्दा मेन पोइन्ट चाहिँ साथीहरू। भर्खरै मात्रै एउटा कार्यक्रमको दौरानमा सिधा कुरा जनतासँगमा वीरेन्द्र जैरुले चाहिँ केही मात्रै भनिदिएका थिए, टिप्पणी गर्न लायकको थिएन भनेको उल्टो उही त बच्चा जस्तो जवाबमाथि जवाब फर्काइरहन्छ, जवाबमाथि जवाब फर्काइरहन्छ। त्यति मात्रै कहाँ हो र, आज त वीरेन्द्र जैरु पत्रकारलाई चाहिँ यसका हर्कका समर्थकहरूले गाली वैरो गरेछन्, गालीको बर्सात गरेछन्। गालीको बर्सात कसरी गाली गरेका छन् त आज सबै हेर्ने हो, हुने नहुने शब्द अशब्दहरू पनि बोलेका छन् साथीहरू। आज यो भिडियोमा पुरा आज यसको चिरफार गर्दै गर्ने हो। भिडियोहरू हजुरहरूले हेर्नु भएको छ कि छैन हिजो अस्तिसम्म, यदि हेर्नु भएको छैन भनेपछि त्यो भिडियो पनि मेरो च्यानलमै परेको छ, गएर हेर्नुहोला। दर्शकबिनहरू, भिडियोलाई सुरु गर्नुभन्दा पहिला हजुरहरूसँग सानो विनम्र अनुरोध गर्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक गर्नुहोला। भिडियो हेर्दै जाँदाखेरि तपाईँको प्रतिक्रिया कस्तो लाग्छ, आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न बिल्कुल नभुल्नुहोला। अब चाहिँ ढिला नगरिकन हामी भिडियोलाई सुरु गर्छौँ।
पालो हर्क साम्पाङको। जेन्जी आन्दोलनकै बेला देशको प्रधानमन्त्रीमै दावी गर्न धरानबाट काठमाडौँ आइपुगेका हर्कले पार्टी खोले, चुनाव जिते। उनको श्रम संस्कृति पार्टी राष्ट्रिय दल नै बन्यो, तर उनको छवि जातीय, धर्म विशेष र मुढेबलभन्दा माथि उठ्न सकेन। कप्तानगञ्ज घटनापछि देशमा धार्मिक तनाव बढिरहेका बेला स्थिति सामान्य बनाउन हर्कको भूमिका देख्न पाइएन भन्ने चिन्ता गरेर हामीले अघिल्लो एपिसोडमा केही कुरा राखेका थियौँ। त्यसको जवाफमा हिजो अध्यक्ष साम्पाङले 9.5 मिनटको भिडियो फेसबुकमा राख्नु भएको छ, जसमा 5 पटक चाहिँ हामी कसैबाट परिचालित, कसैबाट पैसा लिएको भन्ने कुरा गर्नुभएको छ।
वीरेन्द्र जैरू कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु।
अनि 5 पटक मेरो इन्टरभ्यू लिन आउनु, मैले दिएको जवाफले तिम्रो पत्रकारिता सकिन्छ भन्नुभएको छ।
र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हो, होइन?
एकपटक उहाँको कुरा छोटोमा सुनिए।
इन्टरभ्यू मेरो लिनु नि हो, कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु, एउटा इन्टरभ्यू मेरो लिनु, होइन? इन्टरभ्यू मेरो लिनु। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु। एकचोटि इन्टरभ्यू लिनु न है, अफवाह नफैलाउनुहोस्। तपाईँलाई कति पैसा दियो होइन, कसले दियो त्यो भन्नु नि यहाँबाट। एउटा मेरो इन्टरभ्यू लिनु, ओके? सक्नुहुन्छ भने एउटा इन्टरभ्यू लिनु, कति पैसा पाउनुहुन्छ यस्तो बोलेर एउटा इन्टरभ्यू मेरो लिनु, होइन?
लाइभ गरौँ, त्यसको भोलिपल्टदेखि पत्रकारिता गर्नु तपाईँलाई गाह्रो हुन्छ।
पहिलो कुरा त हामी कसैसँग पैसा लिएर कसैको विरोध वा समर्थन गर्दैनौँ। सिधा कुरा जनतासँगले आर्थिक कारोबार गर्दैन। हाम्रो क्यूआर कोड पनि छैन। तपाईँको विरोध गर्दा पैसा आउँछ भने हाम्रो विरोधमा तपाईँका कार्यकर्ता पनि उत्रिएकै छन्। हाम्रो प्रश्न छ, हाम्रो विरोध गर्ने तपाईँका समर्थकलाई चाहिँ तपाईँ कति पैसा बाँड्नुहुन्छ? इन्टरभ्यू लिन आउनु कि आउनु भनेर पनि उहाँले 5 पटक भन्नुभयो। सिधा कुरा जनतासँग भन्ने कार्यक्रमले खास अवस्था बाहेक सामान्यतया स्टुडियोमै बोलाएर कसैको पनि इन्टरभ्यू लिँदैन। न्युज 24 मा अन्तर्वार्ताकै कार्यक्रमहरू पनि छन्। टिमका साथीहरूले तपाईलाई फोन अवश्य गर्नुहोला। अब रह्यो कुरा तपाईको जवाफले पत्रकारिता सकिने, यसमा हामीलाई कुनै चिन्ता छैन। एउटा पत्रकार, एउटा सञ्चार माध्यम बन्द नै भए पनि फरक पर्दैन, अर्को खुल्छ। तर देश र जनताको भाग्य भविष्य बन्द हुन भएन। एउटा पत्रकार बिग्रे एउटा क्षेत्रमा अलिकति धक्का लाग्छ, तर एउटा दल, एउटा नेता बिग्रिँदा हजारौं निर्दोष नेपालीको बलि चढेको तपाई हाम्रो आँखा अगाडि नै छ। सोझा सिधा जनताले नेताको विश्वास गर्छन्, उनीहरूले भने बमोजिम मर्न र मार्न तयार हुन्छन्। अन्तिममा त्यस्तो डेडिकेसन भएका कार्यकर्ताको हालत के हुन्छ? अनि जनता भड्काउने नेताहरूको शान शौकत कस्तो भयो? यो कुरा हामीलाई जति तपाईलाई पनि थाहा नै होला। अध्यक्ष साम्पाङले संसदमा प्रश्नमाथि प्रश्न राख्नुहुन्छ, ठिकै छ, किनभने यो लोकतन्त्र हो। यसै कारण हामी पनि तपाईहरूमाथि अझै निर्मम, अझै घातक प्रश्न उठाउँछौँ। यही कार्यक्रमका संस्थापक रवि लामिछानेले राजनीति सुरु गरेपछि उहाँलाई त हामीले बाँकी राखेका छैनौँ भने तपाईलाई मात्र कसरी आरक्षण दिन सक्छौँ? रवि र बालेनबारे हामीले गरेको टिप्पणीको भिडियो तपाई स्वयंले फेसबुकमा सेयर पनि गर्नुभएको थियो, अहिले नामै बिर्सिनु भएछ। सारमा कुरा के हो भने हामीले प्रश्न उठायौँ, तपाईले पास मार्क मात्रै भए पनि आउने आउने प्रश्नहरू छानेर जवाब दिनुभयो, तैपनि दिनुभयो, ठिकै छ। अध्यक्षज्यूलाई हाम्रो फेरि पनि सुझाव र आग्रह छ, श्रम संस्कृति राष्ट्रिय दल हो भने यसका नेता कार्यकर्तामा पनि राष्ट्रिय चरित्र हुन आवश्यक छ। धर्म, जाति, क्षेत्रका कुरा गरेर दल बनाउन खोजियो भने त्यो दलदल बन्छ। दल बन्छ।
दर्शकबिनहरू, यो क्लिप चाहिँ थियो कि हाम्रो हर्क साम्पाङको प्रहार भइसके पश्चातको फेरि सेकेन्ड भिडियो हो साथीहरू। यहाँले उत्तर दिनुभएको छ यसरी। अब कुरा यहाँनिर रुक्दैन, अब चाहिँ हाम्रा हर्क साम्पाङका समर्थकहरूको बारे आउँछन्, एक पश्चात एक, एक पश्चात एक, यतिसम्म भन्छन् कि यो त्यो भन्छन्। तपाईँहरू आफै हेरेर भन्नुहोला, कृपया भिडियोलाई हेरौँ।
होइन हौ साथीहरू, अर्काको के कुरा गर्नु हौ, आफ्नै काम गरौँ न भन्छु, फेरि यस्ता यस्ता झिँगा मसिना आइहाल्छ नि त। होइन, फेरि यो दाजुले के भनेछ भने हाम्रो माननीय हर्कराज साम्पाङज्यूलाई मलाई हर्क साम्पाङको टिप्पणी नै गर्नु थिएन, यस्ता मान्छेको अरे। यस्तो भने चाहिँ कस्तो? हँ? अनि तिमी जस्तोले टिप्पणी गर्नु सुहाउँछ उहाँलाई? होइन, तपाईँ त्यही सिधा कुरा जनतासँग भन्दै सिधा कुरा सकारीदेखि सिधा जेलसम्म पुग्नेको भाइ होइन? अनि तिमी जस्तो अगतिलो मान्छेले के टिप्पणी गर्नु राख्नु पर्यो? के कमी कमजोरी उहाँको निकाल्नुहुन्छ? आफ्नै दाजुको कमी कमजोरी निकाल्नु नसक्नेले। अनि अर्को कुरा, तपाईँको दाइ होइन सिधै कुरा जनतासँगदेखि सिधै कुरा सकारीदेखि सिधै जेलसम्म पुगेको, अनि चाहिँ तपाईँ किन बाङ्गो कुरा हर्क साम्पाङसँग गर्छ फेरि? दाजु चाहिँ त्यसो भन्दा भन्दै ओ पार्टीमाथि लग्यो, अनि आफूलाई चाहिँ के राष्ट्रपति नै बन्नु मन लाग्यो कि के हो फेरि? अनि तिमीहरूको काम आफै गर न, किन हाम्रो चियो चार्सो गर्नु पर्यो हामी श्रम संस्कृति पार्टीको? अनि सिधै कुरा जनतासँग भन्दा भन्दै सिधा कुरा सरकारीसम्म पुगेपछि च्यानल ठप्प भएको थियो होइन? यसो हेऱ्यो कसको हाई हाई छ, त्यो मान्छेको कुरा गर्यो भने त अलिअलि आउँछ भनेर फेरि थालिहाल्नु भयो, पाइहाल्नु भयो, लाइक भ्यू आइहाल्यो होइन? थुक्क लाइक भ्यूको लागि राम्रो मान्छेको पनि खुट्टा तान्न पछि नहट्ने। तिमीहरूको हजुरबाउ, तिमीहरूको पार्टी, तिमीहरूको दाजुले नि आजसम्म पनि माननीयज्यूले पार्टी खोलेको अहिलेसम्म 6-7 महिना 8 महिना कति भयो नि, उहाँले ल उहाँको नगरदेखिको मिहिनेत सङ्घर्ष नि तिमीहरूको बाउबाजेले नि गरे छैन क्या, बुझ्नुभयो? माननीयज्यूले गरेको काम पनि हेर क्या एकचोटि, राम्रो मान्छेलाई राम्रो काम गर्यो भन न तिमीहरू। नचाहिने खुट्टा तानेछ तानेछ, टिप्पणी गर्नै मन थिएन अरे, कसले गर्नु लायो? लाइक र भ्यू पाउनुको लागि मरिहट्टे गरेर मुन्टेर आफै भिडियो बनाइकन हाल्ने, कसले तपाईँलाई टिप्पणी गर्नु भन्यो? तपाईँ जस्तो मान्छेलाई टिप्पणी गर्नु छ भने पहिला आफ्नो पार्टीको गर, पहिला आफ्नो घरको गर, पहिला आफ्नो दाजुको गर। नचाहिने आफ्नो आफ्नो केही पनि नदेख्ने अर्काको टिप्पणी गर्नु पर्यो तपाईँलाई। सिधा कुरा जनतासँग भन्नेले किन हिजोअस्ति, एक्सक्युज मी, हिजोअस्तिसम्म किन भनेन? सिधा कुरा जनतासँग भन्नेले सिधा कुरा सरकारीसम्म पुग्दा चाहिँ किन त्यो कुरा निकालेन? राम्रो मान्छेको खुट्टा तान्न पछि नहट्ने थुक्का जात र अनुहार देखाउने। राम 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 राम, सुध्र क्या सुध्र, गरी खान द्याऊ। हामी हाम्रै तरिकाले गर्छौँ, तिम्रो तिमीहरूकै तरिकाले गर क्या। तर हाम्रो खुट्टा तान्ने काम, माननीयज्यूलाई गिराउने काम गरिराख्नु पर्दैन। हामी मरे पनि माटो, बाँचे पनि माटो, मरे पनि हर्क साम्पाङको साथमा हो, बाँचे पनि हर्क साम्पाङको साथमा हो। हामी श्रम संस्कृति पार्टीको समर्थकहरू यसरी दिल खोलेर समर्थक गरेर हिँडेको मान्छे हो क्या। तपाईँहरू भाइरल हुनलाई, लाइक भ्यू कमाउनुको लागि अर्काको खुट्टा तान्ने, अर्काको कुरा गर्नेमा पर्दैनौँ हामी। पछि परिआएमा मार्न पनि पछि हट्दैनौँ, उहाँको लागि मर्न पनि पछि हट्दैनौँ हामी। त्यो ज्यान धन दिएर पछि परेको हामी मान्छे हो क्या। तपाईँ एक दुईजना भुसुना आउँदैमा हामीलाई केही नापिँदैन। पहिला आफ्नो टिप्पणी गर्न सिक्नु, अनि सिधा कुरा जनतासँग भन्दै सिधा कुरा सकारीसम्मको पनि एक दुईवटा भिडियो आउँछ।
त्यति मात्रै कहाँ हो र दर्शकबिनहरू, यो त डेमो थियो, डेमो। अब असली खेल त अब हुन्छ। अब यति खतरनाक खेल हुन्छ कि तपाईँले अहिलेसम्म सायद सोच्नु भएकै थिएन होला। तपाईँहरूले भिडियो मेरो हेर्नुहुन्छ भनेपछि हजुरलाई थाहा होला म एकदम दमदार दमदार भिडियो मात्र लिएर आउने गर्दछु।
सिधा कुरा जनतासँग, पत्रकारज्यू ध्यान दिएर सुन्नु है। फेरि हर्क साम्पाङलाई गिराउनको लागि, सकाउनको लागि, ढलाउनको लागि सत्ता पार्टी नै लागि परेको रहेछ नि त, यहीँबाट थाहा पायो नि त होइन। अनि एकजना जो भर्खर घुँडा टेक्दै गरेको एकजना रबिना खातुन बहिनी, जसको चाहिँ चरित्र हत्या विगत 7-8 महिनादेखि अगाडिदेखि नै भइरहेको है, यसमा सरकार समक्ष न्याय माग्दाखेरि पनि न्याय नपाएकी, अनि हर्क साम्पाङसँग नाम जोडेर तथनाम गाली गलोच र चरित्र हत्या। सुन है, जनता के अरे सिधा कुरा जनतासँग भन्ने एउटा मिडिया चलाउने व्यक्तिले निष्पक्ष रूपमा है जो व्यक्तिहरूसँग कुराकानी गरेर त्यो व्यक्तिहरूको समाचार बनाउने कि नबनाउने, तिमीहरू निष्पक्ष रूपमा समाचार नबनाएर एकल रूपमा मात्रै समाचार बनाएर हुन्छ। हामीले यहाँबाट के बुझिसकेका छौँ भने सत्ता पार्टी नै लागिरहेको छ। तिमीहरूलाई अलिकति लाज लाग्दैन? कुनै पनि प्रतिपक्षलाई ढलाउनको लागि, कुनै पनि विपक्षलाई ढलाउनको लागि सिङ्गो सत्ता पक्ष नै लागि परेको भनेको यो सामान्य कुरा होइन क्या। अनि यो जुन विशेष गरी मिडिया है, जो सिधा कुरा जनतासँग भने, तिमी त यत्रो अब मिडियाकर्मी होइन, यो सरकारको त 14 अङ्गमा गनिने, अलिकति निष्पक्ष रूपले समाचार बनाऊ कि अलिक जायज तरिकाले, अलिकति हामी हेर्नेलाई, सुन्नेलाई, बुझ्नेलाई, समर्थनहरूलाई पनि हुन्छ नि, ओहो यो चाहिँ गलत रहेछ है, यो चाहिँ गलत हो भनेर हामीले औँला ठटाउन सक्ने समाचार बनाऊ क्या तिमीहरूले। तर यो झुट होइन, यो अराजक कतिसम्म टिक्ने भनेको तिमीहरूको टिक्दैन क्या। हेर्दै जा, अलिकति न्युजहरू, अलिकति समाचारहरू बनाउँदाखेरि दुवैतर्फको बनाउनु पर्छ क्या, जहिले पनि दुई पक्षको बनाउनु पर्छ, निष्पक्ष रूपमा के भएका हो दुईतर्फीको व्यक्तिहरूलाई राखेर त्यो समाचार बनाउने हो। तिमीहरूले एकल तर्फमा मात्र बोलेर, एकल तर्फबाट मात्र तिमीहरूले बोलेर त्यो समाचार बनाइन्छ भने त्यो गलत तिमी हो क्या है। सिधो कुरा जनतासँग, जो मिडिया हो यसको नाम के हो मलाई सबैजना मेन्सन गराउँदा साथीहरू होइन, एउटा जनताको लागि उभिएका व्यक्ति जो चाहिँ अब राष्ट्रकै लागि हो भने राज्यको 14 अङ्गमा गनिने भनेपछि राज्यको लागि भनेपछि यो सिङ्गो नागरिकको लागि बनेको हुन्छ क्या यिनीहरू, यो मिडिया कर्मीहरू। अनि यिनीहरूले चाहिँ एकल पार्टीलाई मात्रै उभो लगाएर अर्को प्रतिपक्षलाई चाहिँ ढलाउन खोज्ने कतिसम्मको होइन अनैतिक कुरा हो क्या यो, लाज छैन? बरु के देख्नु परेको हो यो नेपालमा यार, जसको शक्ति उसैको भक्ति भएको छ क्या। सकेसम्म त हर्क साम्पाङलाई यिनीहरूले सिद्ध्याउने प्रयास हो क्या। अनि हुँदा हुँदा होइन उज्यालो नेपाल पार्टीलाई पनि अब आइसकेका छन्, खोजनीति आइसकेका छन्, एका रहोस् है तिमीहरूले। जे जस्तो गरे पनि श्रम संस्कृति पार्टीका सम्पूर्ण समर्थनहरू लगायत कार्यकर्ताहरू लगायत त्यहाँका जति पनि हुनुहुन्छ नि तपाईँहरू पार्टीमा, कोही पनि डक नमगाउनु है, कोही पनि विचलित नहुनु। म तपाईँहरूलाई यही प्रार्थना गर्छु, यही भन्छु होइन, तपाईँहरूलाई सुझाव, कोही पनि जबसम्म सत्य, जबसम्म अध्यक्षबाट, जबसम्म हर्क साम्पाङबाट कुरा आउँदैन तबसम्म कसैले कुरा नसुने यस्ता खालका होइन झुट भ्रामिक समाचारहरू। यसलाई कारवाही हुन्छ कि हुँदैन? हुन त हाम्रो देशमा अब बोक्सी आफै, झाँक्री आफै, धामी आफै होइन, यी नालायक सरकारको के कुरा गरौँ हो, देश जलाएर आएकाहरूको कुरा के गरौँ, अनि जेल फोडेर आएकोहरूको कुरा के गरौँ हो?
आजको भिडियो हेर्दै जाँदाखेरि तपाईँहरूलाई कतिको मजा आयो? प्लिज कृपया आफ्नो आफ्नो प्रतिक्रिया म त सधैँ माग्छु, दिनुहोला, किन भनेपछि तपाईँहरूकै प्रतिक्रियाकै हामीलाई आशा हुन्छ, भरोसा हुन्छ। तपाईँहरूको प्रतिक्रियाले नै हामीले भिडियो कस्तो बनाउने, कुन टाइपको बनाउने भन्ने कुरा हामीलाई मनैबाट हृदयबाट आउँछ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर मिठो कमेन्ट छोडेर जानुहोला, ताकि हामी आगामी दिनमा अरू पनि भिडियोमा सुधार गरिसकौँ।